दसैँ तिहार जस्ता महत्वपूर्ण चाड सकिने बित्तिकै डडेलधुरा बस पार्कमा यात्रुहरूको चाप बढ्न थालेको छ। डडेलधुराबाट विभिन्न ठाउँमा जाने यात्रुहरू बस पार्कमा पुग्नुपर्ने भएकाले यहाँ यात्रुको चाप बढेको हो।
हामी भारतबाट भर्खरै दसैँ तिहारको लागि फर्केका थियौँ र त्यही क्रममा हामी यहाँबाट फेरि त्यही भारतमा जानुको लागि आयौँ र बिच बाटोमा यो गाडी बस समयमा नमिलेको अवस्था र एकदमै सास्ती खेप्नुपर्नेको अवस्था छ र उता हामीले पनि समयमा नपुग्दाखेरि पनि त्यो बिच भन्सारमा गेट बन्द भएपछि हामीले एकदमै सास्ती भोग्नुपर्ने अवस्था हुन्छ र।
यहाँ टिकट नपाएर अलपत्र भएको छ। अहिलेसम्म टिकट पाएकै छैन। त्यतिकै टिकट नपाएर बसेको छौँ। कसरी पाउने, कहाँ पाउने, त्यसो भने समितिवालाले मिलाइदिनु।
सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लाको प्रमुख केन्द्रका रूपमा डडेलधुरा सदरमुकाम रहेकाले पनि अन्य जिल्लाको तुलनामा डडेलधुरा बस पार्कमा मानिसहरूको भीडभाड हुने गरेको छ। यस्ता यात्रुहरूलाई लक्षित गरी दशैं अगाडिदेखि नै सहज यात्राको व्यवस्था मिलाएको यातायात समितिहरूले दावी गरेका छन्।
र यो एकदमै बढेको चापको सँगसँगै हामीले पनि जति सकिन्छ आफ्नो भरपुर प्रयासका साथ हामीले व्यवस्थापन गरिरहेका छौँ र पूर्ण रूपमा गर्न नसके पनि हामीले हाम्रो क्षमता र हाम्रो यातायात साधनको क्षमता अनुसार हामीले विभिन्न ठाउँहरूमा लङ रुट, सर्ट रुटमा व्यवस्थापन गर्दै बिहान 6 बजेदेखि बेलुकी 8 बजेसम्मका लागि काउन्टर खुला गरेर सबै कर्मचारीहरू तैनात अवस्थामा राखिएको हो।
डडेलधुराबाट अहिले दैनिक 500 भन्दा बढी सवारी साधन भित्रिने र बाहिरिने गरेका छन्। तर ट्राफिक चेकिङ लगायतका व्यवस्थामा भने सुरक्षा निकाय कमजोर भइदिँदा दुर्घटना लगायत बीचमा यात्रुहरूले दुःख पाउने क्रम भने रोकिएको छैन। विमल जैरू, डडेलधुरा।